उहाँ त बच्चा पाएको 2 महिनादेखि नै पारिवारिक समस्यामा भएको केही प्रमाणहरू बाहिरिसकेको छ भनेर रन्जुजीले कमेन्ट गर्नुभएको रहेछ। हामी कुराकानी गरिरहेका छौँ विगत 11 दिनदेखि अमेरिकाको भर्जिनियाको मनाससबाट हराइरहनु भएकी नेपाली रजिस्टर्ड नर्स ममता काफ्लेको बारेमा। सबैभन्दा दुःखद कुरा त मलाई के लाग्यो भने मैले उहाँको टिकटक प्रोफाइलको बारेमा जब सार्वजनिक भयो, त्यहाँबाट मैले पनि आफ्नो टिकटकबाट खोलेर हेर्दाखेरि चाहिँ उहाँले हामीलाई the STV जोनलाई फलो गर्नुहुँदो रहेछ। मैले उहाँको प्रोफाइल हेर्दै थिएँ, अचानक म्यासेज बक्सतर्फ मेरो आँखा गयो र अनफर्चुनेट भन्नुपर्छ, उहाँले म्यासेज पठाउनु भएको रहेछ हामीलाई जनवरी 23मा र म्यासेजमा लेख्नुभएको कुरा म सार्वजनिक गर्न बाध्य भएको छु। विशेष गरेर यो पनि यो अनुसन्धानको लागि केही सजिलो हुन्छ होला भनेर मैले यो उहाँले गर्नुभएको इनबक्स म्यासेज सार्वजनिक गर्न गइरहेको छु। उहाँले "दाइ, मलाई फ्यामिली लयरको नम्बर दिनु न" भनेर लेख्नु भएको रहेछ। अब एक्कासी मलाई यस प्रकारको म्यासेज आइसकेपछि मैले म्यासेज पनि हेरेको रहेछु, रिक्वेस्टमा आउँछ, रिक्वेस्टमा आइसकेपछि मैले एक्सेप्ट गरेर "What is the issue regarding, के सम्बन्धी हो" भनेर मैले उहाँलाई प्रश्न सोधेको रहेछु। तर अनफर्चुनेट भन्नुपर्छ, त्यसपछि उहाँले मलाई कुनै पनि रिप्लाई गर्नु भएन। उहाँले मलाई यसको लागि हो, मेरो फ्यामिली प्रब्लमको लागि अथवा मेरो डिभोर्सको लागि हो अथवा अरू के थियो फ्यामिलीसँग सम्बन्धित इस्यु, पार्टिकुलर उहाँले केही इस्यु भनिदिनु भएको भए मैले त्यो हिसाबले उहाँलाई फर्दर हेल्प गर्न सक्थेँ होला। तर उहाँले त्यस सम्बन्धी केही पनि जवाफ पनि दिनु भएन। मैले सोचेँ अब अन्त कतैबाट पाउनुभयो होला, के भयो होला भनेर। फेरि दिनमा यति धेरै म्यासेजहरू आइरहेको हुन्छ, यस्तै अलिकति सिरियस केसहरू भयो भने मात्रै त्यसमा इन्टरटेन गरिन्छ, नभएदेखि चाहिँ अब सामान्यभन्दा सामान्य म्यासेजहरू पनि आइरहेको हुन्छ, जुन कुराहरूभन्दा अरू धेरै महत्त्वपूर्ण कुराहरू हुन्छ। मलाई थाहा थिएन कि ममता काफ्लेको जीवनमा यस्तो घटना पनि घटिरहेको छ भनेर। उहाँले यो बारेमा डिटेलमा केही सेयर पनि गर्नु भएन, जस्ट उहाँले फ्यामिली लयरको नम्बर माग्नु भएको रहेछ र मैले उहाँलाई इस्युको बारेमा सोधेपछि उहाँले कुनै पनि जवाफ दिनुभएको थिएन। त्यति मात्रै मसँग छ र सायद उहाँले त्यो बेलामा अलिकति मसँग कम्युनिकेसनमा आइदिनु भएको भए मैले हेल्प गर्न सक्थेँ होला। अहिले आएर चाहिँ मलाई एकदमै नरमाइलो पनि लागिरहेको छ। स्टिल म आशा गर्छु उहाँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सकुशल अवस्थामा उहाँलाई भेट्न पाऊँ भन्ने पनि हामी सबै कामना गर्छौँ। संसारभरिका नेपालीहरूले त्यो प्रार्थना गरिरहनु भएको छ। मैले यो कुराहरू किन गरिरहेको छु भने एउटा फेसबुक पेज पनि बनेको छ, फाइन्ड ममता काफ्ले भट्ट भनेर, र त्यहाँ केही फ्याक्ट्सहरू पनि आएका छन्। अब यो सार्वजनिक भइसकेको तथ्य भएको कारणले गर्दा मैले यहाँहरूमाझ राख्न बाध्य भएको छु। यहाँ केही तथ्यहरू ममताको बारेमा भनेर लेखिएको छ। नम्बर 1मा, Mamata was last publicly seen in Manassas Park July 31st. उहाँलाई पहिलोपटक सार्वजनिक रूपमा जुलाई 31मा मनासस पार्कमा देखिएको थियो, त्यसपछि देखिएको छैन भनेर लेखिएको छ। नम्बर 2मा, Mamata is a pediatric nurse at Inova Hospital. She had two shifts a week and she never made it to her shift on August 1st. August 1मा उहाँको एउटा सिफ्ट थियो, हप्तामा उहाँ जम्मा दुईवटा सिफ्टमा काम गर्नुहुन्थ्यो। अगस्त 1को सिफ्टमा उहाँ कहिले पनि देखिनु भएन। उहाँ बालबालिका सम्बन्धी केयरिङ गर्ने इनोभा हस्पिटलमा काम गर्नुहुन्थ्यो भनेर लेखिएको छ। त्यस्तै नम्बर 3मा, Mamata has a 10-month old baby girl who was her absolute world. She would have never left her behind. ममताको 10 वर्ष 10 महिनाको सानो एउटा बच्ची थिइन्, जसलाई उनी असाध्यै माया गर्थिन् र उनले एक्लै छोडेर जानै सक्दिनन् भनेर यहाँ लेखिएको छ। नम्बर 4मा लेखिएको छ, Mamata was a member of Single Moms Facebook group. Mamata चाहिँ एउटा सिङ्गल मम्स फेसबुक ग्रुप भन्ने ग्रुपको मेम्बर पनि थिइन्। अगस्त 1मा उहाँको एउटा सिफ्ट थियो, हप्तामा उहाँ जम्मा दुईवटा सिफ्टमा काम गर्नुहुन्थ्यो। अगस्त 1को सिफ्टमा उहाँ कहिले पनि देखिनु भएन। उहाँ बालबालिका सम्बन्धी केयरिङ गर्ने इनोभा हस्पिटलमा काम गर्नुहुन्थ्यो भनेर लेखिएको छ। त्यस्तै नम्बर 3मा, Mamata has a 10-month old baby girl who was her absolute world. She would have never left her behind. ममताको 10 वर्ष 10 महिनाको सानो एउटा बच्ची थिइन्, जसलाई उनी असाध्यै माया गर्थिन् र उनले एक्लै छोडेर जानै सक्दिनन् भनेर यहाँ लेखिएको छ। नम्बर 4मा लेखिएको छ, Mamata was a member of Single Moms Facebook group. Mamata चाहिँ एउटा सिङ्गल मम्स फेसबुक ग्रुप भन्ने ग्रुपको मेम्बर पनि थिइन्। She was looking for help in separating her husband. उहाँ आफ्नो श्रीमानसँग छुट्टिनका लागि सहयोग हेरिरहनु भएको थियो, खोजिरहनु भएको थियो, which is normally against her culture, जुन नेपाली कल्चरभन्दा अलिकति फरक हो श्रीमानसँग छुट्टिनु भन्ने। Mamata is a devout Hindu and regularly prayed and made offerings to Ganesha.
हिन्दू धर्म अवलम्बन गर्ने र गणेश भगवानको भक्त रहेको भनेर लेखिएको छ। मलाई जहाँसम्म लाग्छ यो पोस्ट कुनै अमेरिकनले नै गरेको हुनुपर्छ जस्तो लाग्छ यो लेखाइ हेर्दाखेरि। र जनवरी 23मा जुन मलाई म्यासेज आएको थियो र यो नम्बर 4को जुन पोइन्ट छ यो पोइन्ट पनि मिलेको छ। उहाँले फ्यामिली लयर खोजिरहनु र यतातिर चाहिँ श्रीमानसँग सेपरेट हुन खोज्ने भनेपछि something was wrong in her family, समस्या केही थियो भनेर यहाँ देखिएको छ। कतिजनाले चाहिँ यहाँ डोमेस्टिक भाइलेन्सका कुराहरू पनि गर्नुभएको छ, तर पुष्टि नभएका कुराहरू बिना प्रमाणका आधारमा हामीले बोल्नु मिल्दैन। तथापि यो जुन सार्वजनिक भएको सोसल मिडियाको एउटा पोस्टलाई मैले यहाँ प्रस्तुत गरिरहेको छु। Her husband Naresh Bhatt also seen under alias of Surya Bhatt. उहाँको नाम नरेश भट्ट रहेछ, श्रीमानको सूर्य भट्ट भनेर पनि उहाँ चिनिनु हुँदो रहेछ। Waited 8 days to report her missing. 8 दिनसम्म उहाँ मिस हुनुभएको रिपोर्ट लेखाउनलाई उहाँले कुर्नुभयो। I do not know why, किन मलाई थाहा छैन। And the lack of evidence is the reason I refuse to speculate or point fingers. प्रमाणहरूको अभावको कारण, यही कारणले गर्दाखेरि यस्तो भएको हो भनेर उहाँको श्रीमानलाई हामीले औँला लगाउन देखाउन पनि सकिँदैन भनेर यो फेसबुक ग्रुपमा यो पोस्ट गरिएको रहेछ। फाइन्ड ममता काफ्ले भनेर राखिएको छ। यस प्रकार अब विभिन्न प्रकारका तथ्यहरू सार्वजनिक भइरहेका छन् र यी तथ्यहरूले कहीँ न कहीँ दुःखद प्रसङ्गहरूतर्फ सङ्केत गरिरहेका छन्, दुःखद सिनेरियोलाई देखाइरहेका छन्। हामी स्टिल आशावादी छौँ, जबसम्म उहाँको बारेमा केही इन्फर्मेसनहरू आउँदैन हामी एकदमै आशावादी छौँ। जहाँ हुनुहुन्छ कृपया सकुशल हुनुहुन्छ होला। यदि कहीँ कतैबाट हेरिरहनु भएको छ भने सकेसम्म चाँडै सम्पर्कमा आइदिनु होला। अब तपाईँको एक्लै हुनुहुन्न, अब तपाईँको साथमा सारा समाज छ, सारा नेपाली कम्युनिटी मात्रै होइन संसारभरिका मान्छेहरू लागिरहेका छन्। अमेरिकाको पुलिस आफै लागेको छ तपाईँलाई सपोर्ट गर्नका लागि। सो एकदमै स्ट्रङ भएर अगाडि आइदिनु होला। म यहाँबाट पनि अनुरोध गर्न चाहन्छु, if you are watching from anywhere, कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने। र यो असाध्यै दुःखद खबर, ममता काफ्लेको बारेमा धेरै शङ्का उपशङ्काहरू आशंकाहरू आइरहेका छन्। तथापि प्रहरीले आफ्नो इन्भेस्टिगेसन पक्कै पनि गरिरहेको छ। हामीलाई अमेरिकाको प्रहरीमाथि पूर्ण रूपमा विश्वास छ। आशा गरौँ छिटोभन्दा छिटो यस सम्बन्धी निष्कर्ष आओस् र ममता काफ्लेलाई सकुशल हामी सबैले भेट्न पाऊँ, यही कामना गर्न चाहन्छु। Thank you so much. तपाईँलाई के लाग्छ कमेन्ट बक्समा सभ्य भाषामा आफ्ना विचारहरू राखिदिनु होला। धन्यवाद।
हजुर साथीहरू नमस्ते। अहिले भर्खरै भर्जिनियाको मनासस स्थित प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा नरेश भट्टद्वारा हालिएको फ्र्याङ्क मोसनको प्रारम्भिक सुनुवाईको छलफल सकिएको छ। यो सुनुवाईबाट अब अक्टोबर 10 तारिकको लागि अर्को हियरिङको डेट अथवा अर्को सुनुवाईको डेट तय भएको छ, अक्टोबर 10 तारिक 1 बजेको लागि। र यसरी छिटो छिटो मोसन ल्याउनु भएन भनेर न्यायाधीशले चाहिँ दुवै पक्षलाई त्यहाँ भन्नुभएको कुरा पनि चाहिँ प्रत्यक्षदर्शीभित्र उपस्थित हुनुभएको साथीहरूबाट जानकारी भएको छ। अनि त्यसै गरी चाहिँ आजको छलफलमा चाहिँ कमनवेल्थका लयरहरूबाटै यो बहसको लागि चाहिँ फ्र्याङ्क बहसको लागि चाहिँ अक्टोबर 10 मा छलफल गरौँ भनेर प्रस्ताव भएको भनेर पनि साथीहरूले भन्नुभएको छ। अनि आज चाहिँ कोर्ट छलफल एकदमै छोटो भएको थियो। अनि धेरै साथीहरूले चासो राख्नुहुन्छ कि यो कोर्ट हियरिङबाट नरेशलाई बन्डमा बाहिर निकाल्यो कि निकालेन भन्ने पनि चासो राख्नुभएको छ। नरेशलाई बाहिर निकालेको छैन। आफ्नो श्रीमतीको शवलाई कतै लुकाई छिपाई गरेको कन्सिलमेन्ट अफ the dead बडीको आरोपमा उनी फेलोनी 6 को अभियोगमा अहिले पनि कस्टडीमै छन् र उनलाई अदालत ल्याउने र लैजाने काम चाहिँ प्रशासनले गरिरहेको छ। र कमनवेल्थको तर्फबाट उनलाई चाहिँ कुनै पनि बेला ज्यान मुद्दामा मुद्दा पर्न सक्ने कुरालाई पनि आङ्कलन गरिरहेको छ, जसलाई चाहिँ क्यापिटल मर्डर भनेर पनि, मर्डर केस भनेर पनि भनिन्छ र त्यो चाहिँ फेलोनी नम्बर 1 केस पनि हो। आजको हियरिङ चाहिँ भिन्नै किसिमको एउटा हियरिङ थियो, जसमा चाहिँ फ्र्याङ्क मोसन भनेर ल्याइएको थियो। र फ्र्याङ्क मोसन भन्नाले चाहिँ कुनै पनि अपराध सम्बन्धमा सम्भावित सशङ्कित अपराधीहरूलाई कस्टडीमा लिँदाखेरि जुन वारेन्ट काटिन्छ त्यसमा गलत सूचनाबाट वारेन्ट काटिएको छ भने त्यो सूचनाको आधारबाट उसलाई कस्टडीमा राखेर गरिएको निकालिएका सम्पूर्ण तथ्यहरू पनि गलतै हुन जान्छन्। जति पनि प्रमाण एभिडेन्सेसहरू निकालिन्छ तिनीहरू पनि गलत हुन्छन् र स्वाभाविक रूपबाट उसको अनुसन्धानका सम्पूर्ण प्रमाणहरू खारेज हुनुपर्छ भन्ने चाहिँ माग गरिन्छ। यो फ्रेङ्क हियरिङ अनुसार, जुन चाहिँ 1978को अमेरिकाको सर्वोच्च अदालतको एउटा ल्यान्डमार्क डिसिजन पनि थियो, अति नै महत्त्वपूर्ण डिसिजन थियो, जसले चाहिँ सिभिल राइटको धेरै महत्त्वपूर्ण भूमिका पनि खेल्दछ, जसमा चाहिँ कुनै पनि अपराधी नभएको निर्दोष मानिस चाहिँ आजीवन जेल बस्नबाट ऊ चाहिँ वञ्चित अथवा चाहिँ त्यसबाट जोगिन सक्दछ। त्यसकारणले राम्रो उद्देश्यले प्रयोग हुँदाखेरि यो फ्रेङ्क ल जुन छ, जुन एउटा नजिर छ सर्वोच्च अदालतको, त्यो अति नै राम्रो पनि हो। तर त्यसलाई गलत अर्थबाट अपराधीहरूलाई जोगाउनको लागि, उम्काउन फुत्काउनको लागि प्रयोग गर्न थालियो भनेदेखि त्यसले चाहिँ सिभिल राइट भनेर एउटा सशङ्कित अपराधीलाई चाहिँ सुरक्षा दिँदा दिँदै जो वास्तवमा पीडित छ उसको चाहिँ बेसिक राइट, बेसिक ह्युमन राइटै पनि नरहने, इभन ज्यानै नरहने अवस्था पनि रहन्छ, जस्तो कि ममताको केसमा अहिले आशंका गरिएको छ। ममताको ज्यानै नरहेको अवस्था छ भने एकजना सशङ्कित मान्छेको लागि भने विभिन्न किसिमका मोसनमाथि मोसनका वर्षा गरेर चाहिँ जोगाउने प्रयास गरिरहेको छ। जस्तो कि अहिलेसम्म भएका 9वटा हियरिङहरूमा चाहिँ यो नरेशलाई पक्राउ गरेको अक्टोबर 22 तारिकदेखि यता 9वटा हियरिङ भए, त्यसमा चाहिँ जम्मा 7वटा त नरेश पक्षका डिफेन्डर, पब्लिक डिफेन्डरहरूले चाहिँ दर्ता गरेका मोसनहरूमा मात्रै छलफल भएको छ। त्यसले गर्दाखेरि पनि उनीहरू कति आतुर छन् एउटा मानिसलाई अनुसन्धान गर्नुभन्दा पनि उसलाई जेलबाट अथवा कस्टडीबाट बाहिर निकालिदिनको लागि र बाहिर खुलम खुला समाजमा छोड्नको लागि मात्रै डिफेन्डरहरू लागिरहेको अवस्था देखिन्छ अहिलेसम्म। तर पनि कमनवेल्थका लयरहरूले हरेस खाएका छैनन्, उनीहरूले एकपछि अर्को प्रमाणहरूका वर्षा पनि गराइरहेका छन्। जस्तो कि योभन्दा अघिल्लोचोटि उनीहरूले चाहिँ घटनाक्रमको टाइम लाइनका सम्पूर्ण कुराहरू चाहिँ बाहिर पर्दाफास गरिदिएपछि 27 तारिकदेखि लिएर क्रमशः चाहिँ हरेक दिन उसले चाहिँ टेस्ला कार बेच्दासम्मको र टिकट काटेर देशबाट बाहिर भाग्न खोजेको अवस्थासम्मका चाहिँ सारा कुराहरू चाहिँ त्यो टाइम लाइनलाई प्रष्ट रूपले चाहिँ कमनवेल्थले राखिदिइसकेपछि, ममता पक्षका लयरहरूले राखिदिइसकेपछि चाहिँ उनीहरू अक्क न बक्क भएका थिए र अहिले चाहिँ फ्रेङ्क लबाट नरेशलाई पक्राउ गर्दाकै दिनकै जुन वारेन्ट छ सो नै खारेज गरी पाऊँ र त्यो बापत त्यो पछाडि जति पनि प्रमाण जुटाएका छन् ती सबै स्वत खारेज गरी पाऊँ भन्ने तरिकाले चाहिँ उनीहरू अहिले आएको अवस्था छ, जुन चाहिँ एउटा चाहिँ सम्भव होला जस्तो हामी देख्दैनौँ। विभिन्न आधारहरू छन् यसमा, अर्को पोस्टमा त्यो डिटेल बारेमा बताउँला। तर पनि आजको चाहिँ कोर्टको निर्णय भनेको अब अक्टोबर 10 तारिकलाई सरेको छ 1 बजेको लागि र त्यस अगाडि केही पनि भइहाल्ने अवस्था छैन। र अहिले जजले चाहिँ अर्को रातारात मोसन दर्ता नगर भनेर पनि भनिसक्नु भएको छ, किनभने यो मोसन दर्ता गर्दा भनेको क्लर्क अफिसको माध्यमबाट आउँछ र जजलाई पछि अप्रुभलको लागि रिक्वेस्ट गरिन्छ। त्यसो हुँदाखेरि यसको प्रोसेस अलिकति भिन्न छ। जजले आफूले अनुमति दिएर यो दर्ता गरिएको पनि हुँदैन कतिपय अवस्थामा। त्यसले गर्दा पनि जजले त्यो सजेस्ट गर्न आज चाहिँ बाध्य हुनुभएको छ। र हेरौँ अब अक्टोबर 10 तिर जानुपर्नेछ। त्यसै गरी उनको चाहिँ यो फेलोनी 6को ट्रायल त फेरि उता डिसेम्बर 9, 10, 11 अनि 16, 17, 18मा त छँदै नै छ।